केही दिनको अविरल वर्षाको कारण यति बेला देशभरि विभिन्न ठाउँमा पहिरोहरू खसिरहेका छन्, विभिन्न ठाउँहरू डुबान भइरहेका छन्। दर्शकवृन्द, हामीले तपाईलाई देखाएको यो दृश्य सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको हो, जहाँ पहिरो कारण धेरैजना बेपत्ता हुनुभएको छ, धेरै धनधनको क्षति भएको छ। यति बेला तपाईलाई देखाएका दृश्यहरू केही बेर अगाडिको दृश्य हो, जहाँ सिन्धुपाल्चोकमा अविरल वर्षाको कारण माथिबाट पहाडहरू खसेर यति बेला हेलम्बुको विभिन्न ठाउँहरू डुबान भएका छन्।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
क्षतिग्रस्त भएका यी ठाउँहरूको दृश्य हामीले तपाईलाई यति बेला जस्ताको तस्तै देखाइरहेका छौँ। बाढी पहिरोबाट सिन्धुपाल्चोकको मेलम्चीका करिब 500 जनाभन्दा बढी विस्थापित हुनुभएको छ। 300 भन्दा बढीलाई नेपाली सेनाले उद्धार गरेको छ। 200 जनालाई इन्द्रेश्वर माध्यमिक विद्यालयमा राखिएको छ। उनीहरूलाई त्यहाँ खानापिनाको समेत व्यवस्था गरिएको छ। मानिसहरू आफ्नो घरबाट सामानहरू सारिसकेका छन्। विस्थापित भएकालाई सुरक्षित स्थानमा अग्ला डाँडाहरूमा लगिँदैछ। मेलम्ची नगरपालिका 11 वडामा 100 घरधुरी डुबानमा परेको जानकारी प्राप्त भएको छ। बाढीले कृषि भवन, आयुर्वेदिक भवन, कबड हल, सिटी पार्क लगायतका विभिन्न क्षेत्रमा यति बेला नराम्ररी क्षति पुर्याएको छ। दुईवटा पक्की पुल, दुईवटा झोलुङ्गे पुल, चारवटा पुलहरू यति बेला पूर्ण रूपमा क्षति भएर बगाएको छ। अहिले पानी परिरहेको छ। स्थानीयहरू अझै त्रसित देखिएको छ। खोज तथा उद्धारको लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरेको छ। अर्को एउटा निजी हेलिकप्टर पनि सिन्धुपाल्चोकको विभिन्न क्षेत्रमा खटाइएको छ। स्थलगत रूपमा नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय जनप्रतिनिधिको टोली पनि यति बेला परिचालन गरिएको छ। मङ्गलबार साँझ मेलम्बुमा आएको बाढी पहिरो कारण हालसम्म 7 जनाको मृत्यु भएको र दर्जनौँ घाइते भएको पुष्टि भएको छ। घाइतेहरूको लागि उपचारको लागि धुलीखेल अस्पताल पुर्याइएको छ। यति बेला देखिरहनु भएको यो दृश्य हामीले तपाईँलाई देखाएको दृश्य सिन्धुपाल्चोकको हो। यति बेला देखाइएका यी तस्बिरहरू हामीले अनलाइन खबरबाट साभार गरेका यी तस्बिरहरू हामी तपाईँको लागि यति बेला देखाउन चाहन्छौँ।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।